दर्शकवृन्द, नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित हुने भएका छन्। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभामा लगेर अर्थमन्त्रीमा निरन्तरता दिने अडान राख्दै आएका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल र सचिवालयका बहुमत नेता गौतमको पक्षमा उर्लिएका थिए। त्यसैले बिहिबारको बैठकमा गतिले वैचारिक झडप हुने आकलन गरिएको थियो, तर स्वयं प्रधानमन्त्री ओलीले गौतमको नाम घोषणा गरिदिए। गौतमलाई राष्ट्रिय सभा लैजान यसअघि गत फागुन 14 गते पार्टी बैठकले सरकारलाई सिफारिस गर्ने निर्णय लिएको थियो। लगतै प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गरेका थिए। त्यसैले सत्तारूढ दलभित्रको विवाद उत्कर्षमा पुगेको थियो। प्रधानमन्त्रीले खतिवडालाई मन्त्रीमा निरन्तरता दिने अन्तिमसम्म अध्यक्ष दाहाल, उपाध्यक्ष गौतम लगायत नेताहरूलाई मनाउने प्रयास गरेका थिए। उनीहरू नमानेपछि आफैले गौतमको प्रस्ताव ल्याएका थिए। केन्द्रीय उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपतिबाट मनोनित गरिने राष्ट्रिय सभाको रिक्त एक पदमा मन्त्रीले मनोनयनका लागि सिफारिस गर्ने क्रममा सरकार पुगेको जानकारी प्रधानमन्त्रीले गराउनुभयो। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले बताए, ओलीको सङ्कट टार्ने गौतमले बेला बेलामा यसरी महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यसैले पनि उनलाई चिढ्याउने पक्षमा प्रधानमन्त्री थिएनन्। गौतम प्रतिनिधि सभा चुनावमा बर्दिया 1बाट पराजित भएका थिए। नेकपाको 9 सदस्यीय सचिवालयमा उनी एक्लै सांसद थिएनन्, अब सबै हुने भएका छन्। प्रतिनिधि सभा चुनावमा पराजित श्रेष्ठ भने यसअघि नै राष्ट्रिय सभा सदस्यमा निर्वाचित भइसकेका छन्। गौतमको राष्ट्रिय सभा प्रवेशसँगै अर्थमन्त्री डाक्टर खतिवडाको पद भने धरापमा परेको छ। अब उनको पद 21 भदौको मध्यरात 12 बजेसम्मका लागि मात्र छ। स्रोतका अनुसार शुक्रबार 11 बजे बोलाइएको मन्त्रीपरिषद बैठकले गौतमको नाम सिफारिस गर्नेछ। त्यही खतिवडाको बिदाई हुने सम्भावना छ। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले रिक्त राष्ट्रिय सभाको एक सिटका लागि उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेको छ। उपाध्यक्ष गौतमको चाहना अनुसार पार्टीले राष्ट्रिय सभा सदस्य बनाउन सिफारिस गर्ने निर्णय गरेको हो। पार्टीको आन्तरिक विवाद समाधान गर्न 6 बुँदे सहमतिको खाका ल्याउनुभएका उपाध्यक्ष गौतमकै कारण पार्टीको आन्तरिक विवाद तत्कालका लागि कार्यदल मार्फत व्यवस्थापन भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले डाक्टर युवराज खतिवडालाई नै पुनः राष्ट्रिय सभाको सदस्य बनाउन अन्तिमसम्म कसरत गरे पनि पार्टीभित्र शक्ति सन्तुलन मिलाउनु पर्ने बाध्यताका कारण गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निष्कर्षमा ओली पुग्नु भएको थियो। बिहिबार बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उपाध्यक्ष वामदेव गौतमलाई पार्टी निर्णय अनुसार राष्ट्रिय सभाको सदस्यमा सिफारिस गर्ने बैठकलाई जानकारी गराउनु भएको थियो। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्रीले राष्ट्रिय सभाको रिक्त एक सदस्यमा गौतमलाई मनोनित गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने बैठकलाई जानकारी गराएको बताउनुभयो। गत फागुन 14 गतेको नेकपा सचिवालय बैठकले पनि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा सदस्य पदमा मनोनित गर्ने पार्टीको तर्फबाट निर्णय गरेको थियो। सोही महिनाको 20 गते खतिवडाको राष्ट्रिय सभाको कार्यकाल सकिने भएपछि उहाँको ठाउँमा गौतमलाई पठाउने गरी सचिवालयले निर्णय गरेको थियो। विवादकै कारण ओलीले सङ्घीय संसदको सदस्य नरही पनि 6 महिनासम्म मन्त्री हुन पाइने प्रावधान अनुसार खतिवडालाई नै अर्थमन्त्रीमा निरन्तरता दिनुभएको थियो। पार्टीभित्रको आन्तरिक विवादको कारण 6 महिनासम्म रिक्त एक सदस्यमा मनोनित हुन सकेको थिएन।
बैठकले कार्यदलको प्रतिवेदनबारे पनि बैठकमा छलफल भएर ठोस कार्ययोजना बनाई सचिवालय र स्थायी कमिटीमा प्रस्ताव प्रस्तुत गरिने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णयसँग सरकारका अर्थमन्त्रीको दौड सुरु भएको छ। गौतम स्वयंले अर्थमन्त्री पाउनुपर्ने दाबी गर्दै आउनु भएको छ, तर पार्टीभित्र सुरेन्द्र पाण्डे, महासचिव विष्णु पौडेल पनि अर्थमन्त्रीको दौडमा रहनुभएको छ।